तलको चाहिँ यता माथिको त काँचो छ।
यो त सुकेको हेर्नुपर्छ क्या। हेलो गाइस, हेर्नु न हाम्रो चाहिँ ग्यास सकिरहेको छ होइन। आज खाना बनाउँदा बनाउँदै ग्यास सक्यो। साथीहरू कस्तो रमाइलो क्या। आज हामीले के गर्यौँ थाहा छ? हिजो चामल सक्यो, भात खाने चामल थिएन, अनि आज हामीले लिनु गयौँ दुवैजना, अनि चामल ल्यायौँ। चामल ल्याएर अनि मासु लिएर आयौँ होइन साथी र मैले। अनि मासु लिएर आएर खाना पकायौँ, अनि त्यसपछि दाल पकायौँ। अनि एक ठाउँ एउटा कुकरमा चाहिँ एउटा चुलामा चाहिँ दाल, एउटा चुलामा चाहिँ के भन्छ नि मासु पकाउँदै थियो। मासु पकाउँदा पकाउँदै दाल पकाउँदा पकाउँदै के भन्छ नि ग्यास फिनिस। त्यसपछि साथी र म चाहिँ ग्यास लिनु गयौँ चोकमा। ग्यास चाहिँ काहीँ पनि छैन रहेछ, सर्टेज रहेछ। मानेभन्ज्याङ गाउँपालिकाभरि चाहिँ हेर्नुहोस्, भनौँ न म बसेको एरिया चाहिँ, हामी बसेको एरियामा चाहिँ अहिले ग्यास सर्टेज रहेछ होइन। ग्यास पाएन काहीँ पनि, कति ठाउँ खोज्यौँ भेटेनौँ। सो त्यही कारणले गर्दा चाहिँ अहिले चाहिँ हामी एकदम दुःख छौँ। प्लिज साथीहरू, मानेभन्ज्याङ गाउँपालिकाभरि तपाईँहरूसँग जोसँग ग्यास छ हामीलाई उपलब्ध गराइदिनु होला। र अहिले चाहिँ यहाँ घरबेटी बाको के भन्छ नि यो के भन्छ नि दाउराको के भन्छ यो थाक होइन, दाउराको थाकमा चाहिँ किन आएको भने साह्रो भोक लाग्यो।
ठुला थुप्रो।
भोक लागेर खाजा पनि छ, खाना पनि छ, दाल पनि छ, भात पनि छ, तर ठुस गर्ने ग्यासै छैन। अनि त्यही कारणले गर्दा हामी दुईजना चाहिँ यो बिहान पसलबाटै पप लिएर आएको थियौँ। पप ल्याएर अनि राखिरहेको थियौँ। अब चाहिँ यो लगेर आगो बालेर चिया पकाएर पप खानेछौँ। हामीले हाम्रो चुलाहरू पनि देखाउने, चुला पनि फेरि बाहिर आँगनमा छ होइन। सो साथीहरू यस्तै छ, लास्टै दुःख छ हौ आज त। मासु पनि त्यति साँच्चै होला, तपाईँहरूलाई के भन्नु, म त पहिलाचोटि ग्यास सकेर चाहिँ त्यस्तो भएको हो होइन। अहिले म चाहिँ दाउरा हाल्दैछु। कसैसँग ग्यास छ भने प्लिज हामीलाई हामी आगो बालेको पनि देखाउनेछौँ है साथीहरू। अब म चाहिँ आगो बाल्ने तर्फमा लागेको छु होइन। ग्यास सर्टेजको बेलाको के भन्छ भ्लग भनेर आयो है, ग्यास सर्टेजको बेलाको। साथीहरू कोहीसँग दुईवटा सिलिन्डर छ भने चाहिँ तपाईँहरूले ग्यास आएको बेलामा चाहिँ होइन स्टक राखिहाल्नु होला। हामी चाहिँ कोठा बस्ने भएकोले चाहिँ के यस्तो गर्नु भनेर पनि गरेनौँ। यस्तो हुन्छ आथा त्यसका बाउ यस्तो सिचुएसन आउँछ भनेर हामीले कहिले पनि सोचेनौँ कि होइन। यो चाहिँ हाम्रो घरबेटी बाको आँगन हो। भन्नु त के अरे हामीलाई डक्टरले उता खाना खानु बोलाउनु भएको थियो, तर के गर्नु त्यहाँ पनि गएर टाढै छ कि, अनि त्यो कारणले गर्दा आफै पकाउनु पर्ने, अनि बरु होस् भनेर। भोक त अन्तिममा आएर लास्टै भोक पो लाग्यो साथीहरू, के गर्नु अब। के भन्छ उहिले उहिले उखान्थ्यो त भोक मिठो कि भोजन मिठो भनेर चाहिँ यस्तै रहेछ। घरबेटी ससुरा आएर महिना दुईजनालाई कति दुःख भएको रहेछ, ल मेरो ग्यासमा पकाउनु न भने पनि हुने नि है।
त्यो चाहिँ अर्को सपनाको घरबेटीले चाहिँ भन्नुहुन्छ।
हामीले त यहाँ घरबेटी नहुँदा विभिन्न काण्ड गर्छौँ साथीहरू।
लिवा आनाको फेरि गनिमी त हो नि दा।
धन्न चियापत्ती, चियापत्ती चिनी है, यो चियापत्तीको पातहरू है साथीहरू गाइजहरू। अहिले हाम्रो चिया यस्तै हो। प्लिज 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 साथीहरू कसैसँग ग्यास छ भने हामीलाई सम्पर्क गर्नु होला। भोलि भात खाएर पनि अफिस जानुपर्छ, बेलुका पनि खानुपर्छ, दिउँसो पनि खानुपर्छ होइन। खोइ के चाहिँ खानु हो अब, सधैँ यसरी सकिँदैन। अनि सेतो कुकर सेतो कराई यस्तरी बनाएर पकाउँदाखेरि अलिअलि कागे हात पनि फेरि कागे हुन्छ साथीहरू गाइसहरू होइन। यस्तै भन्दै अब एकछिनपछि चाहिँ
अब चिया पाकेको देखाउने छौँ हामीहरू तपाईँलाई।
चिया उम्लेको।
हस्,
ल हाम्रो चिया पाक्नु थाल्यो यस्तरी आएको उम्लेको चाहिँ छैन साथीहरू।
उम्लेको देखा
गाइसहरू कस्तो मजाले आगो बल्दैछ हेर्नु है। अब यत्तिकै हामी उम्लेको पनि देखाउने छु। बक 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 उम्लिन्छ अनि ग्लासमा हालेर तातो।
पिर परेको
साथीहरू अब कहिलेसम्म ग्यास आउँदैन, पिर त पऱ्यो त नि, अब यस्तरी नै हो। तर भात चाहिँ खाइँदैन, यो आगोमा पकाएर चाहिँ भात चाहिँ नखाने साथीहरू।
ए धेरै टेन्सन लिनु पर्दैन, भोलि आइहाल्छ।
तपाईँको ससुराको डिलर छ, ससुरा नभन्नु।
ससुर मेरो मामाले भन्नुभएको छ त।
के अरे मेरो ग्यास सक्यो अनि पैसा मागेँ भनेर ल्याउनु पर्ने आएको देखेको थिएँ।
ए
अनि फेरि
उम्लिने प्रोसेस भइरहेछ।
तातो बाटी लग्यो।
ए हुन्छ, चिया पाक्ने प्रोसेस चल्दैछ हेर्नु है। भोक मिठो कि भजन मिठो भन्थ्यो, अहिलेलाई मैले फिल गर्दा भोकै मिठो रहेछ। साह्रो पिर पऱ्यो, हेत्ते धुवा पो चल्यो केटी। ल अब हालौँ।
त्यो कुरा चाहिँ मैले कहिले बुझ्नु सकिनँ, कसरी चाहिँ भोक मिठो भयो?
गाई साथीहरू, चिया उम्ले, चिया उम्ले, चिया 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 चिया।
Finally guys, finally.
कसरी उम्ल्यो लाने कसरी? रुमसम्म लाँदा त ऊ पो हुन्छ होला, सेलाउँछ होला त भाइ।
तरकारी नानी।
चिया हजुर उपो
चिया। ए भन्न फेरि खोजे हुन्थ्यो नि।
ठिक छ।
ए त्यो चिया पकाउनु उहिले ल्याएर पकाउँदा पनि हुन्थ्यो नि।
फाइनली पाक्यो हाम्रो चिया उम्लिएर। मेरो रिस यसरी उम्लिरहेछ ग्यास नपाएर गाइजहरू हुरुरुरुरुरु यसरी नि।
मेरो रे।
लु साथीहरू, कसैसँग ग्यास छ भने चाहिँ होइन, माने भन्ज्याङ के भन्छ ऊ बजारतिर चाहिँ कसैसँग ग्यास छ भने सम्पर्क गर्नु होला भन्दै आजको लागि चाहिँ हाम्रो भिडियो यति नै हो होइन। हामी चाहिँ अब रुममा लगेर चिया खानेछौँ। अहिलेको लागि सबैजनालाई गुड नाइट।